यहाँ लगा, यहाँ लगा। भाइ बोल के यहाँ लगाइदिउँ बाबा। यहाँ सबले बोलेको
मुढा हेमा।
हेलो हेलो हेलो। सिधा हेर ल। अब राम्रोसित बस।
No.
भाइरल हुन्छ
अलि यता आउनु, यता यस्तो गर्नु है। अलि यता
जिम जानु।
जिम नगर्ने। ल भाग्यमानी हुने, आफ्नो पढाइप्रति लगाव भएर हिँड्ने, पढ्ने, राम्रो नतिजा ल्याउने, इक्जाममा फर्स्ट हुने, अनि बाबा मम्मीले भनेको मान्ने, अनि त्यस पछाडि सधैँभरि स्वस्थ रहने, नकारात्मक कुराहरू नसोच्ने, एकदम ज्ञानी हुने, ठुलो मान्छे बन्ने, लगाव भएर यो देश, यो समाज, यो विश्वलाई चलाउने गरेर चाहिँ राम्रो ज्ञानी हुने, त्यो लगाव लगाएर अगाडि बढ्ने, जोस जाँगर उत्साह, सधैँभरि सकारात्मक सोच रहिरहने।
नाच्ने
भवानी दुर्गा माताले सधैँभरि रक्षा गरोस्, लक्ष्मी माता दाहिने रहन् सधैँभरि। ल
ल टोकर बाबालाई।
पकाए
पक्कै दाँत छिडाइदिनुहुन्छ। काम नै हट्दैन।
कहिले बिरामी नहुने, स्वस्थ रहने है।
अब दुईटामा होइन के
के त
लडो। आहो यसो लडेन ल। नमस्ते
ल भाग्यमानी हो। ल ल
स्याबास। होइन यो होइन सानोबाट बनाएन।
मेरो साई हो तिमी होइन? ल है मेरो साई भाग्यमानी हुने, राम्रो पढ्ने, मम्मी बाबालाई नसताउने, दाइसँग झगडा पनि नगर्ने होइन, अनि फर्स्ट आउने, अनि राम्रो मान्छे
अस्ति नै त
अनि यता सिजन।
बन्ने, लगाव लगाएर पढ्ने, स्वस्थ रहने, सधैँभरि एकदम जोस उत्साहसँग अगाडि बढ्ने, नकारात्मक
यो चिनारी ल।
ओ सिजन।
कुराहरू नसोच्ने,
किन जाडोमा लगाएको? मम्मी अन्त जाडोमा लाउँछ। यता सिजन जस्तो कि हाल मैले कति पैसा भए।
राम्रो
यस्तो राम्रो, यस्तै सेम टु सेम पैसा।
ल राम्रो पढ्ने, अझै पहिला आउने नतिजाभन्दा अझै राम्रो ल्याउने, ज्ञानी हुने, लगाव लगाएर पढ्ने, स्वस्थ सकारात्मक मात्रै सोच्ने, नकारात्मक सोच्यो भने पढाइ बिग्रिन्छ हेर फेरि सधैँभरि बाबा मम्मीले भनेको मान्ने, अनि भाइसँग झगडा पनि नगर्ने, भाइलाई पढाउने, भाइलाई पढाएर आफूभन्दा अझ राम्रो ज्ञानी मान्छे बनाउने, त्यस पछाडि लिएर सधैँ स्वस्थ रहने, लगाव लगाएर अगाडि बढ्ने, दुःख कष्टहरू कहिले नआओस्, अनि भवानी दुर्गा माताले सधैँभरि रक्षा गरून्, लक्ष्मी माता दाहिने रहन्, कुलदेव देवताहरू पनि दाहिने रहन्, सबैलाई रक्षा गरून्, राम्रो पढ्ने, त्यो नतिजामा फर्स्ट आउने है, अनि मम्मी बाबालाई साथ सपोर्ट दिने, दुःख कष्ट कहिले नदिने है।
जाऊँ अब अर्को ठाउँ।
यहाँ
अर्को ठाउँमा जाए।
है मेरो बुढी।
नकारात्मक कुरा मात्रै भर्नुहोस् अनि नकारात्मक कुरा कहिले नसोच, शङ्का धेरै नगर। जिन्दगीमा शङ्का गर्यो भने आफैलाई कमजोरी बनाउँछ, बिरामी भइन्छ अनि स्वस्थ भइँदैन।
गफार
त्यस पछाडि लिएर छोराछोरीलाई राम्रो ज्ञान सिकाउने, झगडा गर्ने नसिकाउने, लगाव गरेर आफ्नो बिजनेस व्यवसायलाई ग्रोथ गर्ने। अनि त्यस पछाडि अनि सधैँ भवानी दुर्गा माताले रक्षा गरून्। अनि तेरो बुढासँग झगडा नगर्ने है। तेरो बुढाले कस्तो काम गर्छ भने तँलाई थाहा छैन, तैँले बाधा अड्चन नदे, साथ सपोर्ट they तेरो बुढाको काममा जहिले नि। अनि लक्ष्मी माताले दाहिने रहन् सधैँभरि। अनि ल ल अब ल
ल ल ल ल अब सबै स्वस्थ रहने, त्यो बिरामी मात्रै होइन, देखि धेरै नकारात्मक सोचेर नेगेटिभ सोचेर सकारात्मक सोच, राम्रो बाटो हिँड्नु, जहिले सन्चो हुन्छ हेर बुढी। त्यही हो। ल तँलाई पैसा दिनु पर्दैन नि खाना।
1000 रुपियाँ देऊ न।
ल भयो।
दिनु। कस्तो पागल 1000 रुपियाँ दिनु।
ल महानी ल ल बन्द गरेर वर्ष दिनमा आउने विजयादशमी, आज टिकाको दिन, हामी परदेशमा भए पनि यसरी टिका लाउँदैछौँ। हाम्रो भाइ कान्छो भाइ हो, फ्यामिली चार भाइ मध्येमा कान्छो भाइ, दाजुभाइमा सधैँभरि मजबुत साथ सपोर्ट, मजबुत सोच रहोस्, कहिले दुःख कष्ट नपरोस्, आँटेको काम गरिराखेको काम सदैव सफल रहोस्, भवानी दुर्गा माताले रक्षा गरून्, छिटै सफल हुन पाऊँ, छिटै राम्रो मान्छे बनेको देख्न पाऊँ, सधैँभरि हातेमालो गरेर नमरुन्जेलसम्म दुःख सुखमा साथ सपोर्ट मिलेर अगाडि बढ्न मिलोस् र सकारात्मक सोच लिएर अगाडि बढ्नुहोस्, सधैँभरि लगाव लगाएर अगाडि बढ्नुहोस्, आफ्नो सपनालाई लगाव लगाएर अगाडि बढ्नुभयो भने पक्कै पनि एक दिन सफल हुनेछ। कहिले पनि दुःख कष्टहरू नआओस्, सकारात्मक सोचहरूलाई पछाडि र अगाडि राखेर नकारात्मक कुराहरूलाई पछाडि त्यागेर पाइला मुनि टेकेर शत्रु वैरीलाई पाइला मुनि थिचेर अगाडि बढ्नुहोस्। यही छ दसैँको धेरै धेरै शुभकामना। सधैँभरि खुसी रहनु, कहिले बिरामी नहुनु, स्वस्थ रहनु। यस्तै छ। अब के गर्ने, परदेशीको दसैँ मनाउने तरिकाहरू के गर्ने। ल।
आशीर्वाद दिएर।
तपाईँले दिनुभएको आशीर्वाद लागोस्, सधैँ खुसी हुन पाऊँ, दुःखी चाहिँ कहिले हुनु परेन, सधैँ सकारात्मक हुनु पर्यो। यही हो दसैँको शुभकामना सबैजनालाई। सधैँ यस्तै खुसी हुन पाऊँ।
ल ल ल। बन्द गर, बन्द गर।